बाहुन सभामुख भइसके, अब बनाउने कि मधेसी कि मूलनिवासी भनेकै थिएँ। खुसबु ओली त आउट भइहालिन्। सबैले एक ढिका भएर खबरदार है, मधेसलाई राजनीतिको मूलधारमा नल्याई नेपाल बस्दैन भन्ने कुरा बालेन्द्र शाहले बुझेका छन्। रविले बुझेको थियो कि थाहा छैन। त्यही नै मिडियामा नि राजासँग मिले, अब राजा ल्याउँछ राष्ट्रपालले भन्न थाल्थे मान्छेहरूले। केमिस्ट्री मिल्यो, अब देख्यो, अब यो राजा भन्नु भन्थ्यो। रवि जेल पर्दाखेरि धेरै खुसी भएको व्यक्ति, धेरै खुसी भएको भिडियो कसैले पठाइदिएछ। राष्ट्रपाको सरकार सेनाले चलाएको छ कि सेना चाहिँ राष्ट्रपाको अनुसार चल्छ भनेको त हेर्नुपर्ने छ। तर अब मैले प्रचण्ड इरा त समाप्त भनिसकेँ, अब नेपालमा बालेन्द्र इरा सुरु भयो। शेरबहादुर देउपा र आर्जुको पैसाको कुरा हो, त्यो पैसा जलेको कुरामा त्यहाँ व्यवहारमा छैन। यो कानुन यस्तो खतम छ नेपालको, मानवता नदेखाएको कानुन के कानुन? पहिले थुन अनिखेर सुन, यस्तो कानुन त हटाउँछु भनेर त राष्ट्रपाको घोषणापत्रमै छ क्या। कलियुगका उल्टा व्यवहार, गुरु पर चेला सवार भनेर एउटा सुनिन्थ्यो क्या।
स्विजरल्यान्डमा रहेको सम्पत्ति यहाँ ल्याउन कति सहज छ?
पम्फादेवीकै पैसा नेपाल ल्याउनलाई यहाँ ठुल्ठुलो घटना भएको छ कि? मैले गड रिभोल्युसन भनिदिएको थिएँ, तपाईँले पनि पत्याउनु भएको थिएन, पछि भयो। इन्डियासँग सोधो 6 महिना पछि जवाब पठायो भन्दा तपाईँ दङ्ग पर्नु होला। फेरि अहिले कहाँबाट इन्फर्मेसन आयो भन्नुहुन्छ होला होइन, तर भएकै त्यही छ। तपाईँलाई मैले एउटा यस्तो सूचना पाएँ नि, म दङ्ग पर्छु। न्यायाधीशलाई भेटेर मैले सोध्नुपर्ने छ, केही न्यायाधीशहरूलाई सामूहिक रूपमा बलात् थर्काइयो अरे यहाँनिर नेपालमा। दुईटाको केमिस्ट्री संविधान संशोधन मिल्यो नि त। रुबिना ठाकुरलाई सहयोग गरेको हुन्, जुन हामीले पनि भित्रभित्र होस् भन्ने इच्छा व्यक्त गरिरहेको थियौँ। अनि आफ्नै पार्टीले भोट नदिएको अवस्था भएपछि पार्टीभित्रको त विभाजन त देखियो। केपी ओलीको कुरा नगरी न भोट दिँदैन भन्थ्यो अरे मान्छेले। केपी ओलीको त पोस्टरै हटाएर आफ्नो मात्रै पोस्टर हटाएर भोट मागे अरे त्यहाँनिर। काङ्ग्रेसमा तिनवटा गुट देखियो। शेरबहादुर देउपाले मै अध्यक्ष छँदैछु अहिले होइन भनेर त मिल्दैन। काङ्ग्रेसलाई ध्वस्तै पार्न, एमालेलाई ध्वस्तै पार्न अमेरिकाको डिजाइन हो भने त अब कसैले पनि सक्दैन। खतरा छ कुरा फेरि। अब के गर्छ भने युवाले गर्छ, त्यो भा यति ल्याएको पो रहेछ भन्ने भएपछि प्रचण्ड इरा भन्थ्यो नि मान्छेहरूले। उपसभामुख बनायो भनेपछि यो त रणनीति त खतरा हो नि त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो उपसभामुख छनौटको सवालमा नयाँ नयाँ बीच नै गठबन्धन बन्न पुग्यो। चर्चा खुसबु ओलीको थियो, तर त्यो राप्रपाका भागमा नपरेर श्रम संस्कृति पार्टीको भागमा पर्यो। यसलाई लिएर ज्ञानेन्द्र शाहीले अलिकति तितो व्यक्त पनि गरे। त्यसलाई काउन्टर दिँदै मनिष झाले प्रतिक्रिया दिएको पनि पाइयो। यो कताबाट कता घुमो यो सुई र यस्तो भयो, यो कस्तो खालको अभ्यास देख्नुभयो तपाईँले? अहिले कस्तो खालको निर्णय हो?
तपाईँकै मिडिया मार्फत मैले के भनेको थिएँ, बाहुन सभामुख भइसके, अब बनाउने कि मधेसी कि मूलनिवासी भनेकै थिएँ। त्यसो भनेपछि खुसबु ओली त आउट भइहालिन्, त्यो पार्टीले पनि आउट गरेछ। फेरि हेर्नुहोस्, खुसबु ओली नगरे मैले त्यो मूलनिवासी भने सुनेर हो कि तपाईँहरूसँग मार्फत सुनेर हो कि, त्यसले पनि उतातिर अर्को सरस्वती होइन जीलाई ल्याए जुन चाहिँ मूलनिवासी भए। तर त्यति हुँदा हुँदै पनि फेरि लास्टमा आएर के गर्यो भनेदेखि बालेन्द्रजीले भनेअनुसार त्यहाँभित्र दुईवटा कुरा थियो, पहिलेदेखि आइरहेको थियो। रविजीसँग कुरा गर्न जाने ज्ञानेन्द्र शाही र बालेन्द्रसँग कुरा गर्ने सिङ्गो रासोपाको मधेस केन्द्रित सांसदहरू, फेरि तपाईँ पनि बुझ्नुहोस् है, फेरि तपाईँले मधेस मूलका जति पनि सांसद छन् राजसभामा सबैले एक ढिका भएर खबरदार है, मधेसी मुलुकलाई दिनुपर्छ, हामीले त्यहाँनिर फेरि सम्मान पाउनु पऱ्यो नि त। त्यो त अहिले राष्ट्रपालको मधेस मुलुकको सांसदहरूले पनि उसलाई सहयोग गरेर उसलाई बनाएको भनिसकेपछि त एउटा सन्देश जान्छ। हेर्नुहोस्, अब जनकपुरको उपसभामुख भनेर अहिले जनकपुरवासी कति खुसी भइरहेको अवस्थाहरू छ नि त। यो सबै हेर्दा के थियो, मैथिली भाषामै बोलिने बिचमा आएर पनि कति त्यसले पनि गौरव भएको छ। बालेन्द्रले पनि मैथिली भाषा जनकपुरको बोलिदिए, प्रधानमन्त्री भए। यिनले पनि मैथिली भाषामा बोलिदिने हेर्नु, अब यहाँबाट के भने कति राम्रो बोल्दै रहेछ नि तपाईँले हेर्नु भने। तर यो के छ भने तपाईँले हेर्नु भने यसले दुईवटा सन्देश दिन्छ। एउटा सन्देश चाहिँ के भने मधेसलाई राजनीतिको मूलधारमा नल्याई नेपाल बस्दैन भन्ने कुरा बालेन्द्र शाहले बुझेका छन्। रविले बुझेको थियो कि थाहा छैन, तर पछिल्लो चरणमा रविले पनि बुझे। नेपालको राष्ट्रवादी मान्छे भनेको चाहिँ र देशमा मेहनत गरेर सबैमा एउटा आर्थिक खाका ल्याइदिन सक्ने हैसियत भएको मान्छे भने चाहिँ हर्क साम्पाङ हुन्, ज्ञानेन्द्र शाही होइनन्। ज्ञानेन्द्र शाहीसँग उसलाई तुलना गरेनन्, कहाँ हर्क साम्पाङ कहाँ ज्ञानेन्द्र शाही भनेर यसपालि हामीले हर्क साम्पाङकै कुरा सुन्नुपर्छ भन्ने चेतना पनि हाम्रो रवि लामिछानेमा पलायो, जसले गर्दाखेरि दिए। तर अर्को भित्र तपाईँ रहस्य बताउँछु। त्यो रहस्य के भने यदि अहिले राप्रपाको उपसभामुख दिएको भए नि हिजोदेखि नै मिडियामा नि राजासँग मिले, अब राजा ल्याउँछ राष्ट्रपालले भन्न थाल्थे मान्छेहरूले। केमिस्ट्री मिल्यो, अब देख्यो, अब यो राजा भन्नु भन्थे। त्यो त स्टप। अब राजा भनेको एकादेशको कथा हो भन्ने भयो यहाँनिर।
अब राजसपाले जुन किसिमले निर्णय गर्यो नि,
यो रविको निर्णय हो कि बालेनको? बालेनको प्रेसरले हो यो?
त्यही
रवि त राप्रपाकै मान्छे बनाउन चाहन्थे भन्ने पनि चर्चा आइरहेछ।
त उसले, तर त्यो त्यति सोचेको थिएन नि, उसले भने मागेर उसलाई बनाइदिउँ भन्ने भएको थियो उसलाई। तर कुरा के आयो भनेदेखि रवि जेल पर्दाखेरि धेरै खुसी भएको व्यक्ति, धेरै खुसी भएको भिडियो कसैले पठाइदिएछ, यो हेर भ्यागुतोले के अरे छेपाराले रङ फेरे जस्तो फेरेर तिमीलाई फकाउनु खोज्यो होला, तिमीलाई कहाँ लगेर संवैधानिक राष्ट्र संस्थाभित्र झारेले कहाँ गएर खाल्टोमा हाल्छ भन्ने खालको कुरा गरेर होला। अथवा उसलाई के थियो भने जसरी उनी चितवनमा उनी थुनामा पर्दाखेरि उनको पक्षमा वकालत गर्न गएका थिए नि त ज्ञानेन्द्र शाही, त्यहाँ कुटाइ खाएका थिए, झन्डै मरेको थियो नि त, त्यो सम्झाएर भावुक बनाएको थिए। तर ऊ छेपाराको रङ फेरे जस्तो ज्ञानेन्द्र शाहीले त्यहाँ त झन्डै मरेको हुन्, त्यो त मैले पनि भनेँ तपाईँलाई पहिले। तर अहिले चाहिँ के भने जब रवि जेल परेका थिए त्यो धेरै खुसी भएको थियो कि त्यो पनि भिडियो हेरेपछि राम यो त नाटकीय मान्छे पो रहेछ भनेर हतपत सचेत भए। जुन सचेतले धेरै सन्देशहरू दियो, एउटा दलितसँग माफी मागेको थिएन उनीहरूले, दलितै नभए पनि दलितको परिभाषा के हुन्छ भने नि दलिएका होइन, पेलिएका होइन, अब त्यो के अरे पछाडि पाए समुदायहरू भन्छौँ नि हामीहरू, तिनीहरू एकदम मान्छेले चाहिँ दलन गरेको भनेर त्यो दलित भन्छौँ हामीहरू। छुवाछुतको बाहेक अरू सबै कुराहरू उनकोसँग मिल्छ क्या। दलितको परिभाषाको 75% परिभाषा त्यो नाई समुदायको अथवा केस काट्ने समुदायको छोरी न हो, उसँग अर्काको जग्गा बटिया लिएर खेत गरिरहेको किसान भगिरहेछन्, देखिनु भएको छ, सुन्नुभएको छ। अब उहाँहरू त महाकिसान हो क्या, जसले आफै खेती गर्छ नि त्यो त महाकिसान हो, अर्कालाई बटिया दिएको छ नि त, उसले बटिया आफै लिएछ भनेपछि ऊ महाकिसानको छोरी। अब त्यसो भइसकेपछि त्यो उनीहरूले दलितसँग मागेको माफीको गफ मात्रै हो कि व्यवहार देखाउँछौँ भन्ने एउटा हामीले चुनौती पनि दिएका थियौँ। त्यो चुनौती के भने दलितसँग मागेको माफीमा आधा माफी चाहिँ व्यवहारिक रहेछ है, मागेको किन आधा विशेषता भएको रुबिना ठाकुरलाई त उनीहरूले उपसभामुख बनाए भनेपछि अब यिनीहरूको गन्तव्यमा पुग्न पहिलो पाइला साँच्ची नै दलितसँग माफी माग्ने स्टाइलले हिँड्ने भयो भन्ने कुरा एउटा देखियो। त्यो एउटा राम्रो कुरा। अर्को सन्देश के भनेदेखि हर्क साम्पाङले एकपल्ट भनेको एउटा मैले भिडियोमा हेरेको थिएँ, जहिले पनि I love you I love you भन्छन् बालेन्द्रजीले, मुखले भनेको मात्रै हो कि व्यवहारमा देखाउँछन्, एउटा उठाएर टेस्ट गरौँ न भनेर उपसभामुखमा उठाउँछु भनेका साँच्चै नै I love you भनेको रहेछन्। अब त हामीले के भन्नु पऱ्यो भनेदेखि तपाईँले हेर्नु भने हर्क साम्पाङको फेसबुकमा अहिले उनको पेजमा उनले के हालेका छन् भनेदेखि 2-3 घन्टा 4 घन्टा अगाडि बालेन्द्र र म मिल्नुपर्छ भन्दैछन् मान्छेले, यसमा तपाईँको के छ भिजन भनेर उनले सोधेछन्, बहसमा ल्याएका छन्। भनेपछि मिल्नुपर्छ भनेर मैले के भने खबरदार, अब उनीहरूलाई दुइटालाई मिलाउने वातावरण क्रिएट गरौँ, जसले भाँजो हाल्न खोज्छ तिनीहरू सचेत हौँ। किन कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गर्नुपर्छ भनेर राजसभाको विधानमा पनि छ अथवा राजसभाको घोषणापत्रमा पनि छ र राष्ट्रिय स्वतन्त्र के अरे यो सर्वसंस्कृति पार्टीको घोषणापत्रमा पनि कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गर्ने गरी हामी संविधान संशोधन गर्छु भनेका छन्। दुईटाको केमिस्ट्री संविधान संशोधन मिल्यो नि त। अनि कहाँ त्यो र के अरे ज्ञानेन्द्रले राप्रपाले संविधान राष्ट्र संस्थाको कुरा गर्ने मान्छेले उसको केमिस्ट्री मिल्थ्यो त भने उनीहरूको घोषणापत्रमा भएका शासकीय स्वरूपको कुरा पनि केमिस्ट्री कसकोसँग मिल्थ्यो भनेदेखि हर्क साम्पाङ र बालेन्द्र शाहको केमिस्ट्री मिल्थ्यो। त्यो भएर उसले दिए भनेपछि यिनीहरूले ढाँटेका रहन्छन्। अब 10 100 बुँदा जुन थियो नि घोषणापत्रमा राजसभाको, यो यिनीहरू पुरा गर्नेतिर लागे भन्ने कुरा यो उपसभाको निर्वाचनमा उनीहरू सपोर्ट गरेर पनि देख्यो। फेरि हेर्नुहोस्, अनि भनेपछि यी दुइटाको केमिस्ट्री मिलेर कम्तीमा र हर्कजीलाई पनि म के भन्छु भनेदेखि विकासको कुराहरू गर्दै गर्नुहोस्, तर पहिले शासकीय स्वरूप चेन्ज गर्नलाई संविधान संशोधन गर्ने कुरामा तपाईँहरू एक ढिक्का भएको सन्देश दिनुहोस्। हिजो अलिकति खलबल आयो, ज्ञानेन्द्र शाहीले गएर त्यो संविधान मसौदा समितिको कमिटीमा गएर संविधान राष्ट्र संस्था ल्याउनुपर्छ, यो संहिता खाली गर्नु के के भनेछ त्यहाँ होइन। त्यो भएन, त्यो भन्नाले पनि उसलाई घाटा भयो क्या त्यहाँनिर। ए यो यसो यस्तालाई कहाँ दिने तिमीले त्यो उपसभामा आफ्नो नीतिभन्दा बाहिर जानलाई भनेर उनीहरू रोके। अब भित्र मनदेखि राजा चाहिएको हो भने के अरे रवि लामिछानेले मलाई भन्नु छैन, तर उनको घोषणापत्रमा आधार मानेर हिँड्ने भने त्यहाँ राजाको कुरा कहीँ छैन। राजसभाको चाहिँ फेरि घोषणापत्रमा राजाको कुरा छ, के राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ होइन। अब त्यो राजसभाको रवि लामिछानेको र बालेन्द्रको जुन भिजन छ शासकीय स्वरूपमा, त्यही भिजन हाम्रो हर्क साम्पाङको पनि भएकोले पनि उनले सभामुख उपसभामुख त्यही भिजन मिल्ने मिल्ने भयो भने नै संसदमा पारित गर्न सकिन्छ, संविधानहरू संशोधन गर्न सकिन्छ। त्यो गरेर गरे एउटा यसको लागि नयाँ पार्टी एक हुनुपर्छ भन्ने सन्देश पनि थियो।
राप्रपा त धेरै अगाडिदेखि पार्टी हो नि त। त्यसरी नयाँ पार्टी भनेको को छ त अहिले भन्दाखेरि त्यही हर्क साम्पाङको पार्टी छ। अब त्यसो भएपछि हामीले के देख्यौँ भने यी कारणहरूले गर्दाखेरि उनीहरूले रुबिना ठाकुरलाई सहयोग गरेको हुन्, जुन हामीले पनि भित्रभित्र होस् भन्ने इच्छा व्यक्त गरिरहेको थियौँ। किन विविधतामा एकता भन्ने सन्देश दिनुपर्छ अनि मात्र राष्ट्र बच्छ भन्ने हाम्रो सिद्धान्त हो। राष्ट्र बचाउने सिद्धान्त, मधेसीहरूको लाई पनि खुसी पार्ने सिद्धान्त अहिले त्यो हर्क साम्पाङले पनि अवलम्बन गरे। जतिखेर उनले समानुपातिक 4 जना सेलेक्सन गर्दाखेरि 4 जात 36 वर्ण, यो 4 वर्ण 36 जात भनेर पृथ्वीनारायण शाहले भन्थे, त्यस्तै गरेर उनले त्यस्तै अनुसार गरे। अब त्यसलाई अलि टेको लगाउने काम रासोपाले पनि अहिले गरिदियो। त्यसले गर्दाखेरि यो त रासोपाको एकदम सही डिसिजन हो भन्ने लाग्छ।
यो एउटा अहिलेको ताजा सन्दर्भ भएको हुनाले मैले सोधेँ डाक्टर साहबलाई। अर्को विषय छ अब दलहरू कता भन्ने छ। रासोपा आफ्नो सत्ता यात्रामा छ, लोकप्रिय काम गर्यो, जनअपेक्षा पुरा गर्यो भने उसको यात्रा अझ बलियो हुने सम्भावना बढेर गएको देखिन्छ। यसमाथि नयाँ नयाँ बीचको सहकार्य अझ सुन्दर हुने सम्भावना बढेर गएको छ। सदन अब अझै रोचक हुनेतिर देखियो, किनभने एक खालको नयाँहरूको सहकार्य भन्ने कुरा जनताको जुन चाहना हो, तपाईँले पनि अघि भन्नुभयो। यो सरकार यसरी नै लोकप्रिय काम गर्दै गयो भने स्वभावैले पुराना दलहरू फेरि एकपटक अर्को सङ्कट बिहोर्ने ठाउँमा पुग्छन् भन्ने त देखिन्छ। अहिले नै सङ्कटमा परेका छन् निर्वाचनको परिणामले, तर पनि दल सकिएका त होइनन्, अलिकति साइज घटेको हो, सकिएको अवस्था त होइन। तर यो आत्मसात, यो परिवर्तनलाई आत्मसात गर्न सकेका पनि छैनन् पुराना दलले। आफूलाई रूपान्तरित गर्ने कुरामा उभ्याउन सकेको स्थिति पनि छैन। अन्तर्कलह चरम चुलीमा पुगेको छ काङ्ग्रेस र एमाले दुवै दलभित्र। प्रचण्ड किनारामा निनौरो मुख लाएर हेरिरहेको देखिन्छ। यो दृश्य हेर्दा पुराना दलहरू अब कता भन्ने अहिले जिज्ञासा उठेको छ। डाक्टर साहबले के देख्नुहुन्छ, यी कता लाग्लान् यी दलहरू?
अब सबभन्दा पहिले पुराना दलहरूमध्ये पहिले प्रधानमन्त्री भर्खर छोडेका केपी ओलीबाट सुरु गरौँ होइन, अहिले भर्खर ऊ छुटे पनि छन्। तर केपी ओलीले के बुझ्नु पर्यो भनेदेखि म पार्टीको अध्यक्ष छु, तर पार्टीभित्रै मेरो विरुद्धमा किन उहाँकै पार्टीका मान्छेहरूले उहाँलाई भोट हालेको छैन झापा 5मा देखेँ, जति उनको छ नि त्यो पहिले जोड्दाखेरि पुग्दैन भोट। अनि आफ्नै पार्टीले भोट नदिएको अवस्था भएपछि पार्टीभित्रको त विभाजन त देखियो। बाहिर अगाडि कसैले बिरालोको घाँटीमा कसले के अरे घन्टी बाँध्ने भन्ने कुरामा तपाईँसँग डराएर गर्दैनन्, अलिक डन पर्मिट तपाईँको भएकोले अनि मान्छेले भित्तामा पुऱ्याउने कि कति क्रिटिसाइज गर्ने बुढालाई होस् भनेर छोडिरहेछन्। तर आम पब्लिकसँग नि तपाईँको रिलेसन चाहिँ टुटेको छ है फेरि। जसरी मरेको कुनै जनावरको त्यो रौँमा उपियाँ छ भने पनि मरेपछि त्यसले उपियाँले ठाउँ छोड्छ अरे के, त्यस्तै स्थिति तपाईँको पुगेको छ है एमालेको भन्ने बुझ्नुहोस् तपाईँ भएकोले। पश्चिमतिरको त एमालेको नेताहरूले चुनाव प्रचार गर्दाखेरि ए केपी ओलीको कुरा नगर्ने न भोट दिँदैन भन्थ्यो अरे मान्छेले। केपी ओलीको त पोस्टरै हटाएर आफ्नो मात्रै पोस्टर हटाएर भोट मागे अरे त्यहाँनिर होइन, भएको छ नि त मैले त्यो भने इक्जाम्पल।
हो त।
त्यसो भएपछि यो सबै सन्देश बुझेर विवेक प्रयोग गरेर एउटा नयाँ नेतृत्वलाई जिम्मा लाउनुहोस्। अस्ति तपाईँले धोका दिइहाल्नुभयो, संसद दलको नेता स्वाङ नेपाललाई बनाउनु पर्थ्यो होइन। त्यो जसरी अब काङ्ग्रेसको चाहिँ अहिले त्यो राईजी छ नि उता इलामतिर जितिरहेका हो, उसलाई बनाउनु पर्छ, यङ छ नि केटा, अरू यो बुढापाकाको नाममा झगडा नगर्नुहोस्, तिनलाई बनाउनुहोस् न, अझ मात्रै तपाईँ काङ्ग्रेसमा सुध्रिन खोज्दैछ नत्र फेरि काङ्ग्रेस त्यही गगनको ससुरालाई बनायो भने बर्बाद हुन्छ भन्दैछ नि त हामीले। त्यसो भएपछि एकजना राई भाइ जितेको छ त्यहाँनिर भने उसले उसको हुनुपर्छ भन्ने चाहिँ मेरो तर्क। यहाँ पनि स्वाङको हुनुपर्थ्यो भन्ने कुरा देखिन्छ। अब त्यसो भएपछि के भने एमालेको तत्काल विशेष महाधिवेशन बोलाउनुपर्छ, के गर्नुपर्छ, सल्टाउनुहोस् र अर्कालाई जिम्मा लगाइदिनु भयो भने त्यसले पनि बौराउने अथवा नि पुनर्जागरण हुने अवसर पाउँछ। होइन भने अब एमाले पनि गयो। त्यस्तै अब काङ्ग्रेसमा हेर्नुभयो भने काङ्ग्रेसमा तिनवटा गुट देखियो। एउटा शेरबहादुर देउवाले संरक्षण गरेको पूर्णबहादुर खड्काको गुट, एउटा विशेष महाधिवेशनबाट स्थापित भएको गगनको गुट, अर्को दुइटै मिल्नुपर्छ भनेर डाक्टर शेखर कोइराला ग्रुप। अब तिनटै ग्रुपको कुरा गर्दै गर्दा के देख्छु मैले भनेदेखि यिनीहरू तिनजना मिल्नुपर्छ भन्ने सन्देश भोटबाट दिए मान्छेहरूले। तिमीहरू त यो झगडा गर्यो, त्यही भएर के झगडा घरमा किन पस्ने भनेर दिएनन्। अब तपाईँ एक हुन के गर्ने भन्ने कुरा बहस भयो। आज पनि म एउटा बहसबाट आएको तपाईँलाई भन्दैछु, कसरी हुन्छ त भन्दाखेरि हामीले डाक्टर शेखर कोइराला अथवा पूर्णबहादुर खड्का जस्तो व्यक्तिहरूसँग भेटेको थियौँ, गगन थापासँग हामीले भेटेका थियौँ। तर गगन थापासँग भेटेर यो बारेमा 3-4 पटक चरण कुरा गरिसकेको व्यक्तित्वहरूले पनि आज मेरो भेट हुँदा मलाई भनेको नि आशा पलाएर आयो। किनभनेदेखि गगन थापाले पनि आफै आज भोलि भन्न भोलि आज पोखरा कता गएको छन्, भोलि आउँछन् कतै के हुन्छ होइन। अब उनले के गर्दैछन् भने उनी आफै पनि पहिले सुरुमा त्यो कुन टिम छ त्यो टिम बनाएको होला नि, यहाँनिर के अरे वार्ता गरेर एक एक गर्नुपर्छ भन्नेमा त्यो टिमसँग भोलि उहाँ आफै भेट्दैछन्, अथवा उनले आफै पनि व्यक्तिगतमा के भने म वातावरण मिल्यो भने तिनटै नेताहरूसँग म भेट्छु, सबै नेताहरूसँग भेट्छु भनेर छन्। किन मिलाउने पक्षमा म पनि छु भन्ने विवेक चाहिँ गगन थापाको पनि पलाएपछि अब यहाँ के हुनसक्छ? अब तर कसरी मिल्छ? मलाई नै अध्यक्ष मानेर हिँड आऊ भनेर मिल्न त मिल्दैन। शेरबहादुर देउवाले म यहाँ अध्यक्ष छँदैछु अहिले होइन भनेर त मिल्दैन। किन अब त जनताले भोट हालेर देखाइसक्यो नि त। तपाईँहरूसँग जनतासँग प्रत्यक्ष सम्बन्ध तपाईँहरूको रहेनछ भनेको देख्यो क्या यसले। काङ्ग्रेसले यति वर्ष गरेको उसमा यसपालि जनतासँग तपाईँले प्रत्यक्ष सम्बन्ध राख्न सक्नु भएन, जसले जनताले तपाईँलाई जवाफ दिए। भनेपछि अब तपाईँले के गर्नु पर्यो भने मैले के भनेको भने अदालतको सर्वोच्च अदालतमा मुद्दा छ, कसको पार्टी हो हुन्छ भनेर। अब त्यो कतिखेर सर्वोच्च अदालत झर्छ र हामी के गर्ने भनेर नसोच्नुहोस्। बरु एउटा वकिललाई अराएर अझै म्याद सारिदिनुहोस् त्यतातिर है, म्याद सार्न पाइन्छ नि त। एउटा वकिललाई अराएर तपाईँहरू कसैको वकिललाई ओराएर, वकिल साहेबलाई ओराएर कसैको दुईवटा ग्रुपमा अथवा पूर्णबहादुर खड्का ग्रुपको नि वकिललाई अथवा गगन थापाको दुईवटा वकिल जो उडी लगेको ती दुईवटाको वकिल एक ठाउँमा बस्ने, दुईवटाको संयुक्त रूपमा यो हाम्रो एकपल्ट सारिदिनुहोस् भनेर त्यहाँ गएर निवेदन हाल्यो भने अथवा कुनै एउटा पक्ष निवेदन हाल्यो भने दुईपल्टसम्म सार्न पाइन्छ, सरिहाल्छ। सरिसकेपछि के गर्नुहोस् भनेदेखि शेखर कोइराला, पूर्णबहादुर खड्का, प्रकाश मानसिंह, कृष्ण सिटौला अथवा को को छन् नि, गगन थापा, विश्वप्रकाश, यस्तो 5-7 जना बसेर सहमति गर्नुहोस्। जेन्टलम्यान एग्रिमेन्ट के हो भने हामी एउटा तेस्रो व्यक्तिको नेतृत्वमा जो चाहिँ गगन थापाको ग्रुपमा पनि अहिले छैन नि त्यो कमिटीमा, उतातिरको ग्रुपमा पनि कमिटीमा छैन, त्यस्तो व्यक्तिलाई ल्याएर त्यसको नेतृत्वमा चुनाव गराउँछौँ। हामी दुइटैको क्रियाशील सदस्यहरू त्यसलाई जिम्मा लगाइदिन्छौँ, उसैले चुनाव महाधिवेशन गर्छ, हामी जसलाई जसलाई उठ्न मन लाग्छ उठ्छौँ, अनि त्यो कमिटी पार्टी फुट्दैन भन्ने सन्देशहरू जानुहोस्। त्यो जुन दिन एउटा कुनै व्यक्तिको नेतृत्वमा 7 जना यताबाट 7 जना उताबाट र एउटा न्युट्रल व्यक्तिलाई 15 जनाको एउटा कमिटी बनाएर त्यसलाई चुनाव लगाउने जिम्मा जुन दिन निर्णय हुन्छ त्यही दिन त्यहाँ अर्को बुँदामा सहमतिमा अदालतको मुद्दा फिर्ता लिनुपर्छ भनेर भन्नुहोस्। अनि मुद्दा हाल्ने पूर्णबहादुर खड्का ग्रुपले अदालतको मुद्दा पनि फिर्ता लिनुपर्छ। त्यस पछाडि अदालतबाट फैसला गर्न जानु परेन, पार्टी मिले भन्ने एउटा राम्रो सन्देश जान्छ, अनि फेरि काङ्ग्रेसभित्र पुनर्जागरण हुन्छ भन्ने मेरो तर्क थियो। त्यहाँ सायद सबै मान्छेहरूको त्यहाँ तर्क, त्यहाँ त्यो बौद्धिक वर्गहरू अथवा उनीहरूको शुभचिन्तकहरूको काङ्ग्रेस मिल्नुपर्छ भन्ने शुभचिन्तकहरू सबैको तर्क यही थियो। मैले यो चाहिँ हुने सम्भव असम्भव चाहिँ कुनै पनि कुरा छैन, यो सम्भव छ भनेर देखेको छु। तर अब हेरौँ, बिचमा फेरि चुग्ली लगाउनेले पार्टी फुटाउने अन्तर्राष्ट्रिय शक्तिहरू त्यसमा छ भने त भन्दैछन् कसैले, त्यो हो भने फेरि बर्बाद हुन्छ। किनभने मलाई के थाहा छ भने म त दुइटै पट्टि ग्रुपमा मान्छे कुरा गरिरहन्छु। एकजना गगन थापाको ग्रुपको मान्छेले के भन्यो भनेदेखि यदि पार्टीलाई भन्न अदालतले शेरबहादुर देउपालाई नै मान्यता दियो भने पनि हामी पार्टी फुटाएर जान्छौँ, किन केन्द्रीय कमिटी छ भन्ने भन्दैछ उनीहरू, किन त्यो भएर उनीहरूले मान्छे खटाउन खोजिरहेछन्। अर्कोतर्फ शेरबहादुर देउपा ग्रुपका पनि के मान्छेहरू के भन्छ भने पखुम सर्वोच्चले जिताइदियो भने हाम्रो भइगयो, सर्वोच्चले जिताएन र हामीलाई हरायो भने पार्टी त फुटाउनु पाइएन। त्यतिखेर संसदीय दलमा 40% ल्याएर फुटाउनु पाउनु त विधानमा छ र 40% अहिले काङ्ग्रेसभित्र सांसदहरू चाहिँ देउवा ग्रुपकै छन्, त्योभन्दा बढी छन्, 40 होइन कि 50भन्दा बढी छन्, भने 40% मात्रैबाट फुटाउनु पर्ने स्थिति भयो। त्यसो भएपछि त्यो बहुमतले त्यसको आधारमा पनि पार्टी फुटाएर अगाडि बढ्न सकिन्छ भन्ने होमवर्क दुवैतर्फबाट भइरहेकोले बिचको कुनै पद नचाहिने तर काङ्ग्रेस बाँचोस् भन्ने हामी जस्तो मान्छेहरू जुन छ नि, त्यस्ता मान्छेहरू चाहिँ के भन्छ नि, खबरदार अदालती कारबाहीलाई फिर्ता ल्याऊ, तर फिर्ता पहिले लिएर फेरि बेकुफ नबन, सहमति पहिले गगन थापासँग सहमति गराऊ, अर्को तेस्रो व्यक्तिलाई चुनाव गराउनु जिम्मा लाउने भनेर र दुइटैको त्यहाँ मर्ज गराएर त्यहाँ जाऊ, ताकि अनि त्यो मर्ज गरेर सहमति भएकै दिन तपाईँले अदालतबाट मुद्दा फिर्ता लिन काम हुन सक्छ। यो गऱ्यो भने राम्रो हुन्छ भनेपछि उनीहरू पनि अब ट्रायलमा छन् है, उनीहरू पनि ट्रायलमा छन्। काङ्ग्रेसलाई ध्वस्तै पार्न, एमालेलाई ध्वस्तै पार्न अमेरिकाको डिजाइन हो भने त अब कसैले पनि सक्दैन, न्यायाधीशहरूले पनि सक्दैनन्। थर्र कापेको छन्, हेर्नुहोस् त्यहाँ भनेदेखि सातो गएको छ नि त, जलाएको छ घर जल्नेहरू। न्यायालय भने त न्यायाधीशहरू घरै हो नि त, आखिरमा न्यायालय जलेछ, सर्वोच्च मात्रै जलेको एउटा कुरो, जिल्ला अदालतहरू पनि जले, जिल्ला कहाँ जिल्ला जिल्लामा जलेको छ नि होइन र? भन्नु न। यो सबै कुरा हेर्दाखेरि यहाँ भित्रको चलखेल गर्न सक्थ्यो। अब मैले के भन्छु भने नेपाली काङ्ग्रेस एमाले दुईटैले एउटा कुरा के गर्नु पर्यो भने एमाले बुद्धि पुऱ्यायो अहिले। बादलले बोलेको कुरामा हाम्रो सहमति छैन भनेर सेनासँग हाम्रो यस्तो विरोध होइन भनेर सेनाले इज्जत गर्यो। किनभने त्यो जसले सेनालाई इज्जत गर्यो नि त्यसलाई थाहा छ यसभित्र सेनाको कत्रो मेहनत छ भनेर। त्यो सेनाको मेहनत थाहा पाउनेहरू डराएर है भनेका छन्। अनि त्यहाँबाट सेनासँग नमिलिँदै खैराँदै छैन भनेका छन्। काङ्ग्रेसको गगन थापालाई अथवा पूर्णबहादुर खड्कालाई मेरो के अनुरोध छ भनेदेखि फुइँ धेरै नआक्नुहोस् तपाईँहरू। तपाईँको तल्लो लेभलको शुभचिन्तकहरूले जुन प्रस्ताव लिएर गएको छ एकदम त्यो सुनमा सुगन्ध छ, त्यो प्रस्तावलाई लागू गर्न अगाडि बढ्नुहोस्। त्यसमा त्यो अघि मैले भनेको सेनाको शक्तिसँग पनि यसो बिचबिचमा उनीहरू पनि नारी छाम्दै गर्नुहोस् गएर। तपाईँहरू चिनजान छ भने है काङ्ग्रेसका कोही मान्छेहरूको आफन्त रिलेसनहरू त्यहाँ छन् भनेदेखि त्यहाँ नारी चाहिँ काङ्ग्रेस के अरे सेनाको पनि छाम्दै गर्नु होला। किनभनेदेखि नारी छाम्न छोड्नुभयो भने कुन दिन तपाईँको मित्रता नवीकरण गरिराख्नुहोस् भनेको मैले के मित्रता नवीकरण विष्णु पौडेलहरू त मित्रता नवीकरण गरिहाले, पुरा बादललाई गाली गरेर त उही मात्रै यो भन्ने हाम्रो पार्टीको होइन भनेर सेनासँग मित्रता नवीकरण गरे। त्यस्तै मित्रता नवीकरण गर्ने काम नेपाली काङ्ग्रेसले पनि गर्नुपर्ने अवस्था मैले देखेको छु है। खतरा छ यो कुरा फेरि। यसको सन्देश दिएर मैले आँगा त अलङ्कार बुझ्छन् मान्छेहरूले, किन धेरै किन बोलिदिनु भनेर चाहिँ एक दिन प्रधान सेनापति जुनियर भेट्न जान्छु, के हो यो भनेर सोध्न सक्छु म गएर भन्यो भने होइन भेटेर। तर अहिले म जाने मुडमा छैन, किनभने बालेनजीलाई राम्रोसँग सहयोग गरौँ, सरकारले राम्रोसँग चलाएर जाओस्। अब म त पत्ता लगाउँदैछु यो सरकार रासोपाको सरकार सेनाले चलाएको छ कि सेना चाहिँ रासोपाको अनुसार चल्छ भनेको त हेर्नुपर्ने छ भने तपाईँलाई मैले पहिले पनि भनेको छु। यसको म रिसर्च गर्दैछु, यसको फाइन्डिङमा पुगेपछि एकपल्ट म प्रधान सेनापतिज्यूसँग भेट्छु। मेरो रिसर्चमा यो आयो प्रधान सेनापति, किन हामी सेनाको पक्षमा धेरै राम्रो बोलिरहेछ नि त। अनि त्यो बोल्दा बोल्दै पनि राष्ट्रियता बलाउने कुरामा के छ, तपाईँ देश बचाउने के गर्दै हुन्छ, यो देश अप्ठ्यारो स्थितिमा छ नि त भनेर गएर सुझावको रूपमा दिन्छौँ। उहाँहरूले के भन्नुहुन्छ हेरौँ। त्यसैले सेना तपाईँहरू पनि अब सेनासँग चाहिँ मित्रता नवीकरण गरिराख्नु होला है भन्ने मेरो चाहिँ अनुरोध छ। पार्टी तपाईँलाई भनेको मैले पार्टीलाई भनेको है त फेरि।
यो एउटा कुरा हो कि डाक्टर साहब, तपाईँले भन्नुभयो सरल पनि छ तर सँगसँगै जटिल पनि छ यो कुरा। अब सरलबाट जटिलतिर, जटिलबाट सरलतिर भने जस्तो एक खालको।
मैले सरल रूपमा मैले प्रस्तुत गरिदिएको मात्रै हो, तर जटिल कुरा हो। किनभने यसलाई कसरी प्रस्तुत गर्ने भने जटिल कुरा भन्ने हो भने फेरि मान्छे आत्तिन्छन्।
र यो अब नि तर सहज रूपमा लेमेनले, सर्वसाधारण नागरिकले यी दल कता जाँदैछन् भन्ने बुझ्ने गरी भनिदिनु न। तपाईँले भनेको मैले त बुझेँ, तपाईँले सरलबाट जटिल र जटिल र सरल दुईटै भन्नुभयो, तर सिधा सिधा भनिदिनुहोस् त दल कता जाँदैछ
यी दललाई यसो अब दल कतै जाँदैछ, मैले अघि भने दल कता जानु पर्थ्यो भनेर भने नि, दलले जनतासँगको रिलेसन उनीहरूको टुटेकोले 40 वर्ष कटेकाहरूलाई उनीहरू दलमा नजिक यताउता होलान्, 40 वर्ष मुनिका मान्छेहरू दलको अब पत्याउँदैनन्, 40 वर्ष मुनिकैलाई ल्याएर त्यहाँ राख भन्छन्, 40 वर्ष मुनिको पनि जिताएर पठाएका छन्, त्यसलाई त्यो मुख्य मुख्य पदमा ल्याएर राख्नुपर्ने स्थिति हुन्छ।
छन्।
त्यो राखेनन् भने दल स्वाहा भयो। तर त्यो युवा जेनेरेसन जो जो थियो तिनीहरूलाई आफ्नो आफ्नो ठाउँमा ल्याएर राखिदियो भने पार्टी सङ्गठनभित्र पनि अरू राजनीतिक उसहरूमा पनि युवा सङ्गठनहरूलाई युवा जमातलाई लगेर राखिदियो भने पार्टी बच्ने भएकोले अब राजनीतिक पार्टीहरू बिस्तारै बाध्यात्मक स्थितिमा युवामय हुँदैछ, यति बुझ्नुहोस्। जब उनीहरूले युवामय बनाउँदैनन् तब त्यस पछाडि कस्तो राम्रो एउटा कुरा आज त्यहाँनिर बहसमा भयो, तपाईँ ठुलो म नेता हुँ भन्नुहुन्छ नि कोही कोही, अनि म प्रधानमन्त्री भएको मान्छे 4 पटक 5 पटक भने तपाईँहरूले यसो गर्नु, न्युट्रल जनता 100 जना ल्याएर भाषण गर्न सुन्नु राख्नुहोस्, त्यही मान्छेसँग तपाईँ बुढापाका नेताहरू त्यहाँ भाषण गर्नुहोस्, तिनीहरूले कतिको सुन्छन् कतिको वास्ता गर्छन्। तर युवा जेनेरेसनको 5 जना मान्छे ल्याएर त्यहाँ भाषण गर्न सुनाउनु, त्यही मान्छेलाई फेरि तिनीहरूले कति रेस्पेक्ट गर्छन्। फरक भइसक्यो अब जमाना कहाँबाट कहाँ पुगिसक्यो। तपाईँ बुढापाकाको कुरा सुन्न आउँदैन त्यो मान्छेहरू, तर युवाको जेनेरेसनको कुरा सुन्नलाई मान्छे बसिरहेको छ। किन अब के गर्छ भने युवाले गर्छ भनेको छ क्या। प्रदीप गिरीले पनि भन्छ नि अब यो 21औं शताब्दीमा युवाको आन्दोलन गर्छ, यो यस्तो हुन्छ भन्ने ठ्याक्कै पुगिरहेको छ। त्यसैले भने अब तिनटै पार्टी तपाईँले भने पुरानो पार्टीहरू सबै युवामय बनायो भने पार्टीको अस्तित्व रहन्छ, होइन भनेदेखि स्थानीय चुनावमै पहिले सुरुमा त्यहाँका मान्छेहरूले, धनीमनी मान्छेहरूले, अलि राजनीति गर्न इन्ट्रेस्ट भएको मान्छेहरूले पहिले सुरु राजसभाको द्वारमा गएर मलाई टिकट दिन्छौ भन्छ होइन, माग्छन्। त्यहाँबाट टिकट नपाउने भयो भने मात्र अनिखेर काङ्ग्रेसमा एमाले मागी पठाउँछ कि यता दिएन कि जाने पर त्यो स्थिति सिर्जना भइसक्यो त, हो कि होइन भन्नुहोस् तपाईँले। भनेपछि अब के छ, अब तपाईँलाई थाहा छ, अहिले त तपाईँले हेर्नुभयो भने तपाईँले इन्टरनेटको सुविधा नभएको ठाउँमा काङ्ग्रेस एमाले जिते नि त, पाहाडतिर जिते नि होइन, त्यो इन्टरनेट सुविधा थिएन अनि यसको यति भोट आउँछ भनेर सोचेकै थिएनन्। तर अब त बालेन प्रधानमन्त्री भइसकेपछि 100 कति 82 86 84 सिट ल्याइसक्यो भनेपछि त अब त सबैले थाहा पाइसके। रेडियो नेपाल त भनिसक्यो होइन, अब रेडियो नेपाल त बिबिसीले त नेपाली सेवा भनिसक्यो, अब त्यो गाउँको मान्छे सबैले थाहा पायो। अब स्थानीय चुनाव प्रदेश चुनावमा अब त्यो नेट पनि चाहिँदैन अब तिनीहरूलाई, त्यो भा यति ल्याएको पो रहेछ भन्ने भएपछि मान्छे मन चेन्ज हुन्छ। मान्छेको मन कसरी रोक्न सक्दैन, किन मान्छेको दिमागमा दिनमा 12,000 विचार आउँछ अरे के। अनि त्यो काङ्ग्रेसकै कार्यकर्ताको अथवा एमालेकै कार्यकर्ताको माओवादीकै कार्यकर्ताको दिमाग पनि 12,000 दिमाग आउँछ नि विचार त, अनि उनीहरू चेन्ज हुन सक्दैनन् र हुनसक्छ नि त। त्यस्तो विचारमा चाहिँ हामीले पनि ध्यान दिनुपर्छ। अब यसमा बुढा नेताहरूले ध्यान दिएका छन् कि छैनन् मलाई थाहा छैन। ए म नेता हुँ भनेर अहिले पनि खोक्रो ढाडस देखाएर बसिरहनु भएको छ भने त्यो तपाईँको बेकुबी हो। जनताले नयाँ नेता खोज्दैछ, पार्टीभित्र भए पनि सिद्धान्तभित्र नयाँ नेता खोज्दैछ। नयाँ नेता बन्न चाहनेहरूलाई अगाडि सार्नुपर्छ, होइन भनेदेखि जनताले छोडिदिन सक्छन्, भोट हालेर छोडिहाले फेरि पनि थप छोड्न सक्छन् के। अब चुनाव आउँदैछ नि अरू पनि
त्यसको मतलब दलहरू रूपान्तरणको बाटोमा सकिने कि सचिने फैसला गर भन्ने कुरा डाक्टर साहबले भन्नुभयो।
आफू उनीहरू हो, त्यो कुरा हो।
डाक्टर साहब, यो एउटा सन्दर्भ रह्यो। अर्को सन्दर्भ कूटनीतिक सन्तुलनका हिसाबले नेपाल को सन्दर्भमा बालेन सरकारले जुन खालको शैली अपनायो, जुन खालको विधि अपनायो, यो चाहिँ सर्वाधिक महत्त्वको विषय रह्यो, तारिफ योग्य विषय रह्यो भन्छन् मान्छेहरू। तपाईँ कूटनीतिक सवाललाई पनि सूक्ष्म ढङ्गले अध्ययन गरिराखेको र हेर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। कस्तो अभ्यास गर्यो सरकारले, बालेनजीले कस्तो अभ्यास गर्नुभयो र यो नेपालको कूटनीतिक इतिहासमा कस्तो खालको मोड हो अहिलेको बालेनजीको अभ्यास?
बालेनजीको नेपालको म त कूटनीतिक हिस्ट्री नै पढाउँछु क्या होइन।
त्यही भएर मैले तपाईँलाई त्यो भने।
त्यो तपाईँले त्यो हेरेपछि के छ नि, अब नेपाल दुई ढुङ्गा बिचको तरुल भएन, तीन ढुङ्गा बिचको तरुल भनेर अशोक मेहताले भनिदियो होइन। भनिसकेपछि ल नि त अब नजिक आइसक्यो अमेरिका भनेपछि जेनजी आन्दोलन पछाडि साँच्चै अमेरिका नजिक आएको भन्ने कुरा अशोक मेहताले भनेको कुरा पुष्टि भयो। तर अब त्यो पुष्टि भइसकेपछि यो सरकार नै अमेरिकाको सरकार भन्ने जुन एउटा हाउजी चलाइएको छ नि अहिले, त्यसलाई मत्थर पार्नु पर्नेछ यो सरकारले, जसको सुरुवात तपाईँ हिजो अस्तिको त्यो कूटनीतिक नियोग व्यक्तिहरूसँग भेटघाट हो। ए यो त अमेरिकनको मात्र सरकार होइन रहेछ, सारालाई बोलाएर एकै ठाउँ साझा कुरा गरेको छ, कुनै कुरा पार्दा सबै कुरा पार्दैछ हो नि त। हाम्रो विचार यो है, हामी यो अनुसार जान सक्छौँ जान्छौँ भनेको छ। त्यसमा कहिले पनि अमेरिकाको फेभर कुरा गरिएको छैन। पुरुष सुशीला कार्कीको सरकारले अमेरिकाको फेभरमा गरेको कुरा तपाईँलाई पछि कुनै गोप्य भेट भयो भने बताउँला, जुन अहिले मिडियामा भन्नु हुँदैन होइन। तर के छ नि, बालेन्द्रले के बुझेका छन् भने हामीले भन्छौँ जियो पोलिटिक्स बचाएन, दुई तिहाई बिपीको स्वाहा भयो, जियो पोलिटिक्स बचाएन, केपी ओलीले हेलिकप्टरबाट भाग्नु पर्यो, त्यस्तै स्थिति नहोस् बालेन्द्रजी भन्दैछ नि त हामीले। त्यसैले बालेन्द्रजीले त्यस्तो स्थिति नहुनको लागि अब जुन अमेरिकाले हस्तक्षेप गरिदियो भन्ने भावना जुन मान्छेको हाउजी पसेको छ नि, त्यसलाई बिस्तारै निकालेर फ्याल्नको लागि उहाँले चालेको यो फर्स्ट कदम कूटनीतिक क्षेत्रमा सबै प्रशंसनीय छ। यो ऐतिहासिक पनि हुन्छ। बालेनजीको कूटनीति जस्तै प्रचण्ड इरा भन्थ्यो नि मान्छेहरूले, तर अब मैले प्रचण्ड इरा त समाप्त भनिसकेँ, अब तपाईँ नयाँ शब्द आउँदैछ। त्यो जुन कूटनीतिक पहल गरेर उहाँले एकैचोटि भेट्नुभयो, त्यहाँ आउँदाखेरि भेटाइ अथवा फोटो खिचाइ यो सबै हेर्दाखेरि चाहिँ अब नेपालमा बालेन्द्र इरा सुरु भयो। यो बालेन्द्र इरा कति वर्षसम्म जाने हो? यो जियो पोलिटिक्समा उहाँले हिजो अस्ति गरेको गतिविधि जस्तै रेगुलर कति वर्षमा गर्नुहुन्छ त्यति वर्षसम्मै त्यो बढेर जान्छ। त्यसैले बालेन्द्र इरालाई स्थापित गर्नको पहिलो पाइलो चाहिँ हिजोको घटना थियो भन्नु पर्यो।
यसको मतलब यो अत्यन्तै सकारात्मक बाटो हो भन्ने तपाईँले देख्नुभयो।
हो हो, सकारात्मक बाटो छ।
यसले सन्तुलित कूटनीति स्थापित गर्छ।
त्यही गराउनलाई प्रयास गर्यो। पहिलो सुरुमा त मान्छेको दिमागबाट यो अमेरिकाले बनाएको सरकार हो भने हटाउनु पर्ने छ, उहाँलाई चुनौती छ नि त। अनि चाइनालाई र भारतलाई विश्वास दिलाउनु पर्नेछ, हामी यहाँ अमेरिकाको तिमीहरूको विरुद्धमा अमेरिकाको चलखेल गर्न दिँदैनौँ, त्यसमा तिमीहरू ढुक्क हो भन्ने विश्वास दिलाउनु पर्नेछ। रुसलाई पनि विश्वास दिलाउनु, तिमीहरू पनि सहयोग गर्छौ नि त, हामी सहयोग लिन्छौँ, पहिले लिएन भन्ने कुरा हो, हामी ब्याज बिनाको सहयोग लिन तयार छौँ भन्ने स्टाइल जानुपर्छ। कसैको छिमेकीको सोभरेन्टीमा अथवा उसको सुरक्षामा आघात पुग्ने किसिमको सहयोग हामी कोहीसँग लिँदैनौँ भन्ने मात्रै गयो भने पञ्चशीलको सिद्धान्त लागू गरिदियो भने, असंलग्न परराष्ट्र नीति लागू भने पुग्यो नि। पहिले त्यो मान्छेले बनाएर राखिदिएका छन्, त्यसलाई व्यवहारमा लागू गरेर 5-6 महिना देखाउन सक्यो हो, उतार मात्रै छ।
व्यवहारमा आफूले इमान्दार भएर व्यवहारमा उतार्नु मात्रै छ।
अनि त्यो उतारिदिनु भयो मात्रै भने पनि अनि त बालेन्द्र इरा त साँच्चै सुरु भइहाल्यो नि त। यसलाई त हामीले प्रशंसै गर्नुपर्छ। यसमा हामीले टिका टिप्पणी गर्ने अथवा कमजोर भावनाहरू निकालेर गर्ने होइन। बालेन्द्रजीको केही कमजोरीहरू होला नि व्यक्तिगत रूपमा होइन, राष्ट्रपाको केही कमजोरीहरू होला रे, तर के भने समग्रमा हामीले के अरे एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत रहेर उनीहरूभित्र धेरै सम्भावनाहरू छ, ती सम्भावनाहरूलाई नै फैलाउने काम गर्यो भने देश स्वतन्त्र पनि रहिरहन्छ, विदेशीको चलखेल पनि हुँदैन र राष्ट्रवादी शक्ति बलियो भएर यहाँको यहीँको उत्पादनले गर्दा मान्छे एउटा उद्यमी बनेर उद्यमशील समाज सिर्जना भएर प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भने जस्तै हर्क साम्पाङले त्यही लयमा देश अगाडि बढ्छ, त्यहाँ द्वन्द्व हुँदैन। त्यसैले गर्दा मैले भन्छु हर्कजी, तपाईँ बालेन्द्रजीसँग तपाईँले जुन श्वेतपत्र पेस गर्नुभएको छ 37 बुँदे, त्यसमा डिस्कसन गर्नुहोस्, त्यसलाई कार्यान्वयन गर्नेतिर लाग्नुहोस्। सूर्य पनि अस्ताउन मात्र जाने सुदूरपश्चिम तपाईँ झोलुङ्गे पुल बनाउन पुगिहाल्नुभयो। मैले भनेकै थिएँ संसद रूपी मौरीको घारको रानो निक्लेर सुदूरपश्चिममा झुलुङ्गे पुल बनाउन गएपछि हर्क साम्पाङ यहाँ संसद चाहिँ के भने टुर भएको जस्तो देखियो, संसदमा कसले के बोले मतलबै थिएन होइन। अब आज हर्क साम्पाङ आए भनिसकेपछि हेर्नुहोस् है, अब हर्क साम्पाङले के गर्यो, तलको चाहिँ आउने बित्तिकै उत्रिने भ्याएको छैन, आफ्नो उपसभामुख बनायो भनेपछि यो त रणनीति त खतरा हो नि त। यति मात्रै होइन, एमाले, काङ्ग्रेसले, के अरे नेपाली कम्युनिस्ट पार्टीले त्यसले पनि सपोर्ट गर्ने निर्णय गरेछ। यो भनेको के हो त भने राष्ट्रवादीप्रति झुकेको हो, राष्ट्रवादी शक्तिलाई सम्मान गरेको हो र मधेसलाई राजनीतिको मूलधारमा नल्यायो भने हामी बर्बाद छौँ भन्ने कुरा बुझेर यो गरेका हुन् तिनीहरूले पनि। त्यति बुझ्नुहोस्।
डाक्टर साहब, यो सन्दर्भ तपाईँले भन्नुभयो। अर्को विषय सुशासनको सवालमा जुन खालका अभ्यास सुरुवाती रूपमै एक्सनको रूपमा देखा परे, जस्तो गृह मन्त्रालय अन्तर्गत सिंहदरबारको भनौँ, सिंहदरबारको जुन फौजी एक्सन सुरुवाती दिनमै देखा पर्यो, ती देखा परेका एक्सनहरू निराशामा बदलिए, आक्रामक रूपमा कठालो समाइयो, हार्दिकतापूर्वक मुद्दा लाउने आधार समेत नभएको भन्ने निर्णय गर्दै रिहा गरियो। समाउने र रिहा गर्ने प्रक्रियाले कस्तो खालको सन्देश दिएको छ, मेसेज कस्तो दिएको छ? एक।
दुईटा कुरा।
दोस्रो, अहिले चाहिँ अब देउबा दम्पतिमाथि पनि पक्राउ पर्ची जारी गरिएको छ। यो चाहिँ कुन बाटोमा जाला? यो ओलीजीकै जस्तो बाटो हो कि अर्को फरक हुन्छ? यो कस्तो खालको हो यो पक्राउ पर्ची भन्ने पनि छ। यसलाई कसरी हेर्नुहुन्छ बताइदिनुहोस् न।
अब सबभन्दा पहिले तपाईँले केपी ओली र रमेश लेखकलाई मुद्दा नचल्ने भएकोले छोडेको भने छैन है, कहीँ लेखेको नचल्ने भनेको छैन। दुई पटक त मुद्दा त म्याद थपिदिएको जिल्लाले, तर सर्वोच्चले उहाँलाई यही बिचमै गरेर के बाहिर राखेर पनि गरे हुन्छ भन्ने एङ्गलबाट तपाईँ रिहा गर्नुहोस् भनेको। त्यो रिहा गर्नु भनेको चाहिँ उसले न्याय पाए के अरे उनी निर्दोष हुनु भनेर भनेको छैन कहीँ पनि। तपाईँ तर सरकारी वकिल कार्यालय मार्फत अब के भन्छ भने मुद्दा हिजै दर्ता गर्ने कुरा आउँदैन, 22 दिन त म्याद पाउँछ नि, 22 दिनको 29 दिन हुन्छ म्याद दर्ता होइन, त्यो 22 दिन त पुगेको थिएन, 13 दिनको दिन छुटे भनेपछि अब के देखिन्छ, अब 22 दिन पुगेपछि पनि अदालतमा मुद्दा दर्ता भएन भने चाहिँ अनि बल्ल सरकार कमजोर रहेछ है भन्ने बुझाउँछ। अब त्यो 22 दिन पुग्नलाई 13 भनेपछि कति हो, 13 दिन 23, 10 दिन 9 दिन बाँकी छ अझै। 9 दिन अगाडि नै मैले सरकार डरायो भन्ने कुरा होइन, सरकारले छोड्यो भने अब उनीहरूले बाहिरै बसेर मुद्दा लड्ने अवसर पाए, त्यो दियो। तपाईँले बाहिरै बसेर मुद्दा लड्ने अवसर कृष्णबहादुर महरालाई पनि दिएको थियो, छोडेपछि सफाइ पायो भन्नुहुन्थ्यो, होइन रहेछ नि त। आखिर अख्तियारले अहिले बल्ल ल्यायो भनेपछि के रहेछ त्यतिखेर के भन्थ्यो भने मैले एकजना प्रहरी प्रवक्ताले भन्नुभएको सुनेको थिएँ क्या मैले त्यतिखेर, कृष्णबहादुर महरालाई अब मुद्दा सिधै पत्रकारले त्यतिखेर सोध्छ नि त, उसले के भन्यो भनेदेखि होइन यो हाजिरी जवानीमा जिम्मा लाउँदाखेरि कसैलाई आफन्तलाई जिम्मा लाउँदाखेरि के हुन्छ अरे भने त्यस्तो मुद्दामा हिरासतमै राखेर गऱ्यो भने चाहिँ 22 दिनभित्र अथवा 29 दिनभित्र त्यो अदालतमा मुद्दा लानै पर्छ अरे।
फेरि बल्झ्यो मुद्दा।
यसै तर छोडिसकेपछि चाहिँ एक वर्षभित्रमा लान पाइन्छ अरे क्या, नियम छ अरे, कानुनी रहेछ। अनि एक वर्षभित्रमा लान पाउने भनेकोले त्यो एक वर्षभित्रमा ल्याएर प्रक्रिया अगाडि बढे मुद्दा चलाए। हेर्नुहोस् है, कुरा आयो नि त अब यहाँनिर त। अनि फेरि भयो, अब यो कुरा त हामीले कानुन त्यति नबुझेको मान्छेले त जे पनि भनिदिन्छन्। अब अर्को कुरा तपाईँलाई के आयो भनेदेखि तपाईँले हेर्नुभयो भने तपाईँले भन्नुहुन्छ हाम्रो शेरबहादुर देउपा र आर्जुको पैसाको कुरा भनेर, त्यहाँ बेहोरामा के लेखेको छ, त्यो पैसा जलेको कुरामा त्यहाँ बेहोरामा छैन। उहाँको चाहिँ खातामा अस्वाभाविक चलखेल भनेको छ। अब अस्वाभाविक चलखेल भन्ने त्यो मैले के भन्छु भने तपाईँलाई, आर्जु देउवालाई त्यो त्यो घडेरी त त्यहाँनिर के अरे ससुराले दिएको भनेको दहेजमा दिएको भन्दैछन् होइन। उनी संयुक्त राष्ट्रसङ्घमा काम गर्थे भन्ने कुरा त्यो सम्पत्ति शुद्धिकरण गर्ने मान्छेलाई थाहा छ कि छैन? थाहा नहुन सक्छ नि तिनीहरूलाई त, त्यहाँ बसेको कर्मचारीहरूलाई। उनी गृहमन्त्री हुँदाखेरि त्यो जुन बिहा गरे नि शेरबहादुर देउवासँग, बिहा गर्नुभन्दा अगाडि उनी कहाँ काम गर्थे? अथवा बिहा गरिसकेपछि उनले चलाएको एनजिओहरूको बारेमा खातापत्रमा कति इन्कम, कति के अरे तलब खाएका छन्, भत्ता खाएका छन्, त्यो सम्पत्ति शुद्धिकरणले हेरेको त छैन। घर त अब जलाइदिइहाल्यो, कागज जलिसकेपछि कहाँबाट ल्याउने त्यो त भन्ने कुरा आउँछ। अब ब्याङ्कले चाहिँ के गर्नुपर्छ भने उनको एनजिओहरू जो जो थियो त्यो एनजिओमा कति पैसा आयो त, करोडौँको पैसाहरू, त्यो पैसा उनीहरूले भत्ता कति पाए, कसरी के अरे गरे, कति कति ठाउँ पढाउनु गए, एक दिन उनले पढाएको कति हजार पाउँथे, त्यो थाहा छ त? सम्पत्ति शुद्धिकरणवालाई थाहा छैन। उसले त के भने एक एकवटा हेऱ्यो डाटामा नि यति बढी दिएको पैसा दिएको भनेर। उसले करोडौँ पैसा, तपाईँलाई थाहा छ एउटा युएनको कर्मचारी 20 वर्ष काम गरेर 15 वर्ष काम गरेर युएनबाट रिटायर भएर उसलाई कति पैसा दिन्छ? यी सञ्चय कोष त हामीलाई कति दिन्छ, मान्छेले दिन्छ नि यहाँ राष्ट्र ब्याङ्क कर्मचारीहरूलाई, झन् युएन सबभन्दा ठुलो होइन भन्नु न, त्यो युएनले उसलाई कति पैसा दिएको थाहा छ त सम्पत्ति शुद्धिकरणलाई? थाहा छैन नि त। हो, ती सबै कुरा बुझ्न उसले चाहिँ के गर्नु पर्थ्यो भनेदेखि नि, तपाईँको यो खातामा यसो अस्वाभाविक देखियो, यो के हो, यसलाई प्रष्टीकरण गर्न 7 दिनभित्रमा आएर तपाईँले जानकारी गराउनु होला भने पहिले 7 दिन म्याद काट्नु पर्थ्यो क्या। अनि मैले संयुक्त राष्ट्रसङ्घमा कमाएको पैसा यो यहाँबाट यहाँ ल्याएँ, यहाँबाट ल्याएँ, यो एनजिओ खोलेको थियो, यो एनजिओबाट यति भत्ता मैले पाएँ, यो पैसा हो, यसरी मैले किनेको हो भनेर देखाइदियो भने त अनि पर्नुपर्छ नि त सम्पत्ति शुद्धिकरण त। अब यहाँ के गर्यो, हल्का रूपमा त्यो खाताको चलखेल हेरेर पहिले थुन अनि सुन भन्ने स्टाइलमा गयो क्या। पहिले थुन अनि सुन होइन, पहिले सुन अनि थुन गऱ्यो भने हामी तपाईँ पक्षमा छौँ नि त। फेरि ए तपाईँले 7 दिनको लागि म्याद दिएर बोलाउनु भयो अथवा बिरामी हुनुहुन्छ अहिले हस्पिटलमा भर्ना हुनुभएको थियो, अब रेफर गर तपाईँलाई भन्नुहोस् है त, उहाँले आफै अथवा आफ्नो प्रतिनिधि मार्फत उहाँले जानकारी त पठाउनु होला तपाईँले पठाएको क्वेसनहरूको एन्सर। अनि त्यसमा चित्त नबुझेकोले पक्राउ पुर्जी दोस्रोपल्ट गरेपछि हुन्छ फेरि त्यतिखेर। त्यहाँ चित्त बुझेन भने चाहिँ पक्राउ पुर्जी गऱ्यो भने हामी के भन्छ भने ए यहाँ चाहिँ रिसिभी छैन है, यहाँ चाहिँ दागा धरेको होइन है भन्न सक्छौँ हामी। तर तपाईँले त्यो प्रक्रिया पुरा गर्नुभएकै छैन। एउटा खातामा बढी पैसा दिएको उनको त पुरानो कमाएको इतिहास, संयुक्त राष्ट्रसङ्घको सदस्य काम यासिर अराफातको उसमा काण्ड हुँदा पनि त्यहाँ पनि उनले काम गरेको हुन् क्या, त्यो मलाई त थाहा छ क्या इतिहास। त्यसो भएपछि पैसा उनीसँग त्यो परराष्ट्र मन्त्री भएकै हैसियतले अथवा विभिन्न एनजिओमा आइएनजिओमा काम गर्दा जाँदा कार्यक्रममा जाँदा पाएको भत्ता पनि उनको घरमा डलर पैसा त्यति रहन्छ क्या, त्यो डलरहरू जुन देखिएको छ नि त्यो त जाँदा भत्ता पाइन्छ, त्यो पैसा राख्न पाए, त्यो एउटा सिस्टम भयो। हेर्नुहोस्, अब तपाईँलाई अर्को कुरा बताउँछु, अर्को चाहिँ मानवताको दृष्टिकोण। यदि म काठमाडौँ कुनै उपचार गर्न आएको छु वीर हस्पिटलमा, मेरो घर विराटनगरबाट भनेदेखि वीर हस्पिटल तपाईँ एक हप्ता पछाडि फेरि फलोअपमा आउनुहोस् भने म फेरि घर फर्केर जान्न के, प्लेन भाडा त्यो त खर्च गरिनँ, यहीँ कति कोठा खोजेर बस्छु, आफन्तमा बस्छु, अनि फेरि 7 दिन पछाडि यहाँ पहिले उपचार गराउँछु अनि मात्रै घर जान्छु क्या। अब त्यो यहाँबाट रेफर गरेर पठाएको हो नि त उपचार गर्नलाई। अब उपचार गर्न पठाएको रेफर गरेको सिङ्गापुरबाट डक्टरले फेरि हङकङमा अर्को हस्पिटल त्यहाँ रेफर गर्यो होला, अथवा त्यहाँबाट फेरि यति 15 दिन पछाडि आउनु भनेको होला, उहीँ बसिरहेको 15 कहिले बेला बोलाइरहेको होला। भनेपछि उनी उपचार गर्न गएको कुरालाई उपचार सकाएपछि यति दिनभित्रमा आउनु पो भन्नुपर्छ त। अथवा उसँग टेलिफोन कुरा गरेर टेलिफोन नउठाए पो एउटा कुरा हो, तपाईँले टेलिफोनमा कुरा गरेर उनीहरूसँग तपाईँ के अवस्थामा हुनुहुन्छ, तपाईँको त्यो प्रिस्क्रिप्सनहरू पठाउनुहोस् भन्नु पऱ्यो, तपाईँलाई फलोअप गर्न बोलाएको हो कि होइन त्यो पनि हेर्नु पऱ्यो क्या। मतलबै छैन फलोअप गर्न बोलाएको छ कि भने भरे के हो, मानवता भयो त। मानवता भनेको एउटा ऊ भएन क्या। अनि त्यही भएर म के भन्छ, यो कानुन यस्तो खतम छ नेपालको, पहिले कानुन नै चेन्ज गर्नुपर्ने हुन्छ पनि। बिरामीलाई मैले के थाहा छ, स्कुलमा पढ्दाखेरि एउटा विद्यार्थीलाई म स्कुलमा पढ्दा कहानी सुनाउँछु, खाना खाइरहेको थियौँ, मेसवालासँग त्यहाँ झड्का पऱ्यो, भात उस के अरे भात कम पकाएर भात थप भन्छ, उसले भात ल्याउनु सकेन होइन। अनि त्यो बाजा बाज भयो, सर आएको र सरले त त्यो विद्यार्थीलाई भक्कु कुट्यो मेरो अगाडि है। अनि मैले भने सर खबरदार, क्लासमा कुट्नुहोस् यता गर्नुहोस् भने, तर खाना खाइरहेको बेला कुट्न पाइँदैन भने शास्त्रमै लेखेछ भने क्या, मैले शास्त्रमै कुरा उठाएँ क्या, खाना कोही मान्छे खाना खाइरहेको दुश्मनले पनि कुट्दैन, तपाईँ त गुरु पो हो त भने मैले कराएपछि सब मेरो पक्षलाई ऊ चाहिँ बिचरा स्टप भयो, कुट्न पनि स्टप भयो, अनि गयो होइन। पछि मसँग रिसा, त नेता बन अब भने मलाई उसले, त नेता बन अब त नेताको जस्तो कुरा गर्छस् भने त सरले, म कहिले त्यो घटना बिर्सिन्न के। अब त्यस्तै म के भन्छु भनेदेखि नि, अब आज मैले के भने बिरामी भएको मान्छे उपचार गर्न गएको छ, एक त त्यो गगन थापाले दुःख दियो, बिचरा घाइते भएको छ, छोड कि छोड भनेर। यतातिर यो सरकार पनि आइज तँलाई पक्रेर पुर्जी काट्छ, त्यो बिरामी उपचार भएको छ कि छैन, के भएको छ, फलोअपमा जानुपर्छ, त्यो कुरा छ योसँग सम्पत्ति शुद्धिकरणसँग समिति जसले पठायो त्योसँग उनको बिरामीको लिस्ट केही छ, कहीँ रेफर गर्न गएको केही त्यो माग्ने चासो देखाएको छ, मानवता नै देखाएको छैन क्या। त्यसैले मानवता नदेखाएको कानुन के कानुन? पहिले थुन अनिखेर सुन, यस्तो कानुन त हटाउँछु भनेर त राजसभाको घोषणापत्रमै छ क्या। पहिले थुन अब अनि सुन भन्ने नियम हटाएर अब हामी पहिले सुन अनि मात्र थुन भन्ने नियम बनाउँछु भनेर।
त्यसको मतलब यो पक्राउ पूर्जी गलत छ।
पक्राउ पुर्जी गलत होइन, पक्राउ पुर्जी अहिले धेरै छिटो भयो, उपचार गरेर फर्किन्छन्, त्यस पछाडि पक्रेर थुन्दा हुन्छ, मान्छे भाग्ने होइन होइन। तपाईँ उसको खाताहरू रोका गर्न सक्नुहुन्छ, तर उनले कमाएको प्रमाणित गर्न सक्यो भने त तपाईँले किन पक्राउ पुर्जी जारी गर्ने होइन भन्नु त? अब त्यो उसलाई अवसर चाहिँ एक हप्ता 15 दिन कति हुन्छ नियमले, त्यो अवसर दिनुपर्ने हो। त्यो नदिएको कारणले यिनीहरूले पक्राउ गर्नुपर्ने त तिनीहरूलाई कुटेको मान्छेहरूलाई हो। जुन दिन 24 गते कुटाइ खायो नि, लातेहातलाई कुटेको छन् नि, कुटेको मात्रै छैनन्, त्यो घर जलाए तिनीहरूलाई पक्रिनु पर्नेमा,
लाता लाताले हानेको छ, घर जलाए, त्यहाँ भएको सार्वजनिक त्यहाँ भएको सम्पत्ति, निजी सम्पत्ति सार्वजनिक ढङ्गले तोडफोड गरियो, सारा मान्छे भेला भएर
तिनीहरूलाई पक्रिनु पर्नेमा हो। भनेपछि के हो त तपाईँले हेर्दाखेरि उल्टा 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 भएछ क्या।
व्यापक क्षति भयो नि त।
कलियुगका उल्टा व्यवहार गुरु पर चेला सवार भन्ने एउटा सुनिन्थ्यो क्या। अहिलेको सम्पत्ति शुद्धिकरणले ठ्याक्कै त्यही अपनाएको छ। यो चाहिँ के भनेदेखि म के भन्छु भने कानुनमा जे छ तर मानवीयता पनि हेर्नुहोस् है भन्ने मेरो अनुरोध छ। अहिले मानवीय रूपमा
उनको सम्पत्ति शुद्धिकरण पनि होस्, उनीमाथि कारवाही गर्ने लात्ती हान्नेलाई पनि, उनीमाथि भौतिक आक्रमण गर्नेलाई पनि कारवाही होस्।
होस्, हो कारवाही होस् हो, तर उनलाई त्यो सम्पत्ति शुद्धिकरणको बेलामा तपाईँको यो पैसा कहाँबाट आयो त भन्ने कुरा सोध्ने चान्स, दलिल आफ्नो प्रमाण दिने चान्स पनि एकपल्ट दिएर अनि बल्ल पक्रेर थुन्नु होला। नदिन सक्यो भने, प्रमाण दिन सक्यो भने पक्रेर थुन्दाखेरि हुन्छ फेरि। तर त्यो नमागेसम्म, त्यो नभएसम्म तपाईँ गर्नु छ भने तपाईँको बदनियत।
ठिक छ, डाक्टर साहब।
तर नेपालको कानुन त्यस्तो, त्यही भएर मैले कानुन नै यस्तो छ, पहिले थुन अनि सुन मात्रै भन्ने भएकोले कानुनको प्रयोग गर्नेहरू पनि बाध्यता छ उनीहरूलाई पनि फेरि कानुन प्रयोग, किनकि त्यही भएर मैले भन्छु कि हुन त अब कानुन यिनीहरूले कानुन त्यस्तै बनायो, फेरि तिनीहरूले आफैले यिनीहरू लागु हो, कानुन बनाउने तिनीहरू थिए नि त त्यहाँनिर त। त्यसैले म त के भन्छु भने धेरै कानुनहरू फेर गर्नुपर्छ। अस्ति गगनले पनि भन्थे 51वटा कानुन फेर गर्नुपर्छ अरे निर्वाचन निर्माण गर्ने सम्बन्धी भन्दै थियो नि त। अब त्यो त सबैले भन्दैछन् कानुन फेर्नुपर्छ, संविधानै फेर्नुपर्ने बेला चाहिँ कानुनको कुरै छोड्नु न। त्यो सबभन्दा पहिलो स्टेप भने पकड धरपकड गर्नुभन्दा पहिले कानुन दुरुस्त तुरुस्त बनाउनुहोस् बालेन्द्रजी संसद मार्फत, त्यस पछाडि झ्याप झ्याप पक्रेर कहाँ भाग्छन् र सम्पत्ति, सबै सम्पत्ति रोका राख्नुहोस्, रोका राखेपछि लिएर भाग्नु पाएन नि त। त्यसो गर्नु भने ठिक हो, तर
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा, यो विशेष गरी विदेशमा, विशेष स्विजरल्यान्डमा पैसा राखिएको छ भन्ने यहाँ नेपालमा ठुलो एउटा आशंका छ। हाम्रा देशका नेताहरू, राजा महाराजाहरू सबैले सम्पत्ति चाहिँ देशको सम्पत्ति स्विजरल्यान्डमा राखेका छन्, स्विजरल्यान्डको ब्याङ्कमा, र त्यहाँ चाहिँ राख्ने, पैसा राख्नेहरूको सङ्ख्या र रकमको स्थिति पनि बढ्दो छ भन्ने तथ्याङ्कहरू पनि बिचबिचमा आइराखेका हुन्छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले नै यस्ता कुरा ल्याइराखेका छन्। अब त्यो फिर्ता ल्याउनका निम्ति या त्यो छ छैन भन्ने कुराको अध्ययनका निम्ति सहयोग गर्नुहोस् भनेर सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङ र स्विजरल्यान्डका राजदूतबीच कुराकानी भयो भन्ने समाचार हामीले पनि सुन्यौँ, डाक्टर साहबले पनि सुन्नुभयो होला। यो बाहिर गएको सम्पत्ति, विशेष स्विजरल्यान्डमा रहेको सम्पत्ति यहाँ ल्याउन कति सहज छ? यो खालको पहललाई तपाईँ कसरी लिनुहुन्छ?
होइन एकदम छ। तर त्यो जुन पहललाई पैसा ल्याउन भनेर भने नि त्यो चाहिँ फितलो पहल हो। के गर्नु पर्थ्यो भने नि अहिले मिडियाले, धेरै मिडियाले स्विजरल्यान्डमा नेपालको नागरिक यो नागरिकको यति पैसा भने आइसकेको छ, त्यो लिस्ट लिएर गए गृहमन्त्री उठ्ने अरे। गृहमन्त्रीले के गर्नु पर्थ्यो भने नि गृह मन्त्रालयको लेटर प्याडमा
हो होइन, छ छैन जानकारी दिनु भन्ने खालको कुरा आयो मिडियामा चाहिँ।
हो त्यसरी भनेर भएन त। गृहमन्त्रीले के गर्नुपर्छ भने होमवर्क कम गरे। गृहमन्त्रीले त्यो सबै पत्रिकामा आएका कुराहरूलाई कटिङ गरेर अनि त्यहाँबाट कभरिङ लेटर लेखेर यो नेपाली नागरिकहरूको त्यहाँ यसरी पैसा छ भनेर आयो मिडियामा, यो हो होइन भनेर लिखित रूपमै दिनु पऱ्यो क्या, मौखिक रूपमा गरेर भएन है। एउटा नम्बर 1 त्यो कम नत्र किन तपाईँ थाहा छ पम्फा देवीको पैसा यति करोड छ भन्ने कुरा आएको थियो नि पहिले, थाहा छ नि पञ्चायतकालमा राजा ऐश्वर्यको नाम ऐश्वर्य होइनन् भने त्यहाँनिर हेर्नुहोस् है, यो पम्फा देवी को हो भने ऐश्वर्यले नै एउटा कार्यक्रममा तपाईँलाई बताइदिन्छु, त्यो आफ्नो पद हस्तान्तरण गर्ने बेलामा त्यो निलामा आचार्य मन्त्री थिए, निलामा आचार्य भएको उसमा उहाँले के भन्नु, ऐश्वर्यले भाषण गरेर के भन्नु भने पम्फा देवी भन्ने मलाई आरोप लगाइरहेछन्, यो को हो भने छानबिन गर्नु पर्यो।
मलाई यसरी आरोप लाग्न पाइँदैन भनेर ऐश्वर्यले बोलेको छ, भाषण गरेको छन्। हेर्नुहोस्, यो कुरा मिडियामा आएको छैन। फेरि पिताम्बरजीलाई अब उहाँ हुनुहुन्छ हुनुहुन्न उहाँ सोध्नु होला होइन, कतै भेट्नुभयो भने के भयो भने, तर उहाँले कतै लेख्नु भएको होला, यस्तो कुनै बायोग्राफी यताउता पनि हुनसक्छ। तर त्यो ऐश्वर्यले त्यसो भनिसकेपछि, म होइन भनिसकेपछि अब को हो त? नेपालमा त भेट्दै भेटेन। इन्डियामा कि पम्फा देवी भनेकोले इन्डिया भेटिन्छ कि भनेर स्विजरल्यान्डको ब्याङ्कले इन्डियालाई पठाएको चिठी, यो पम्फा देवी भनेको तपाईँ मान्छे हो, कोही नागरिक मान्छे आएन भनेर, मान्छे नै आएन भनेर इन्डियाले पनि 6 महिना लगाएर हाम्रो देशमा पम्फा देवी भन्ने मान्छे कोही छैन लेखेर पठाइदियो। यो कुरा तपाईँलाई थाहा छैन, मान्छेलाई थाहा छैन यो कुराहरू। तपाईँले कुरा उठाउनु, मैले त्यहाँबाट ट्याक्क भनिदिएँ सन्दर्भ आएकोले, तर एकदम साह्रो गर्ने कुरा हो नि त। त्यो पम्फा देवी भन्ने मान्छे को थियो त? त्यसको त्यहाँनिर डकुमेन्टहरूमा यस्तो त्यसको हकदाबी गर्ने को हो त भन्ने कुराहरू हुन्छ नि त। भनेपछि हाम्रो पैसा तपाईँले थाहा छ, एउटा कुरा तपाईँलाई बताइदिन्छु, म त के देख्छु भनेदेखि नि त्यो पैसो पम्फा देवीको पैसा नेपाल आयो कि आएन? पम्फा देवीको पैसा नेपाल ल्याउनलाई यहाँ ठुल्ठुलो घटना भएको छ कि बुझ्नुहोस्। किनभने के हुन्छ, नेपाल सरकारको निर्णयलाई लिएर गएर दियो भने उसले दिन बाध्य हो भने नियम छ त्यहाँ, सरकारको निर्णय चाहिन्छ। तर अब मैले पम्फा देवी भने को सोचेँ भने यसो सोच्दै गएँ, क्लिक गऱ्यो, बिचरा राजा महेन्द्रको जेठी श्रीमती इन्द्रलक्ष्मी बिहा भएको ठ्याक्क 10 वर्षमा मरेका छन् के। अब हेर्नुहोस् के कारणले मरे, त्यो कारणको त्यो त्यतिखेरको तपाईँले इतिहासमा पल्टाएर हेर्नु थाहा पाइहाल्छ। तर बिहा भएको 10 वर्ष मरेका छन्, तर त्यो बिचमा 7 जना छोराछोरी जन्मेछ। यो कहानीहरू छ नि त। अब त्यसपछि कतै राजा महेन्द्रले एकपल्ट तपाईँले हेर्नुभयो भने नारायणी दरबार बेच्दा 14 करोडमा बेचेको, 4 करोड छोराछोरीको श्रीमतीको खर्च, 10 करोडको सुन किनेर कतै राख्न लगाएको भन्ने कुरा त उनीहरूको नजिकको भान्सामा गएर काम गर्ने मान्छेहरूले त बाहिर भनिसकेको छ। हेर्नुहोस् है, तपाईँलाई बताइन्छ अब त्यो सुन कहाँ गयो त? त्यतिखेरको 10 करोड सुन त्यो जुन ठाउँमा दरबार हत्याकाण्ड भयो, जुन घरमा, त्यसको तल अन्डरग्राउन्डमा देशमा अनिकाल पर्दा, ठुल्ठुलो के अरे विपद आइपर्दा प्रजालाई खुवाउनुपर्छ भनेर सुन नेपालको शाह वंशले टन्न राखेको थियो अरे। अब त नारायणहिटी त राजा छैनन्, अनि सरकारले पैसा कहाँ राख्यो त सुनहरू? यस्ता कुराहरू कसले खोजिदिन्छ? त्यसैले पम्फा भूषाल खोज्नु न पहिले, त्यहाँनिर उसको के अरे पम्फा देवी भनेर खोज्नुहोस्, त्यो पैसा कसले लग्यो भने त्यहाँ माइन्ड हेर्नु खोज्नु पर्छ, माइन्ड पनि छ कि छैन थाहा छैन मलाई। एक दिन अब यो गोप्य कुरा खोल्नु हुँदैन, गृहमन्त्रीजीले एक दिन टाइम दिनुभयो भने चाहिँ तपाईँले त्यो लिस्ट पहिले पठाए यसरी गर्नुहोस् भनेर सुझावहरू दिनुहुन्थ्यो। तर अब अहिले त आजकल त के भन्छ मै नै जान्ने हो भन्छ मान्छेहरूले, अब त्यो हो कि होइन थाहा हुँदैन, अनि कति बोलिदिने पनि भन्ने हुन्छ। बोल्दा बोल्दा त म दिक्क भइसकेँ। अब त के हुन्छ भने मान्छेले मैले गड रिभोल्युसन भनिदिएको थिएँ, तपाईँले पनि पत्याउनु भएको थिएन, पछि भयो होइन, पत्याउनु भएको थिएन नि त, गड
पत्याएको थिएन डाक्टर साहब। डाक्टर साहबले के भन्नुहुन्छ यो भन्ने लागिरहेको,
लागिरहेको थियो। अब अहिले मैले पम्फा देवीको तपाईँले इन्डियासँग सोधो 6 महिना पछि जवाब पठायो भन्दा तपाईँ दङ्ग पर्नु होला फेरि। अहिले कहाँबाट इन्फर्मेसन आयो भन्नुहुन्छ होला होइन, तर भएकै त्यही छ। अन्त त्यसरी खोज्नु पऱ्यो नि इतिहास। नेपालको सगरमाथा नेपालको हो भन्नको लागि बीपी कोइराला बाबुराम आचार्यको घरमा गएर ट्युसन पढेर सबै डकुमेन्टहरू बोकेर बोर्डिङ विद्यार्थीले किताब बोकेर जस्तो गएर लिएर गएर दाबी गरे यो यसो भनेर अनि बल्ल सगरमाथा नेपालले पाएको चिनसँग। तर अब अहिलेको राजनेताहरू भन्ने मान्छेहरूले ती विज्ञहरूलाई कतिको रेस्पोन्स गर्छन् त भन्ने कुरा आउँछ। त्यसैले हामी त कराइरहेको छौँ, देशको लागि बोलिरहेका छौँ। कतिलाई यही कुरा रिस उठ्छ होला, यस्तो कुरा उठाइस् भन्छ होला। हामीलाई न पद लिनु छ न केही गर्नु छ, सत्य कुरा जनतालाई भन्छ। त्यही भएर त म सत्यको पक्षमा लाग्ने हर्क साम्पाङलाई मैले किन सपोर्ट गरिरहेको छु भन्दाखेरि सत्य बोल्ने र सत्य काम गर्ने मान्छेको केमिस्ट्री मिल्दो रहेछ जस्तो लाग्छ क्या मलाई घरिघरि चाहिँ होइन। अब कुरा आउँछ के भनेदेखि तपाईँले हेर्नुभयो भने तर नेपालमा बिचरा भन्न थाल्यो मैले उसलाई, गृहमन्त्रीलाई, किनभने कार्यपालिका व्यवस्थापिकामा त उनीहरूको होल्ड भयो, तर न्यायपालिकामा अहिले पनि उनीहरूको होल्ड छैन। जसले गर्दा उनीहरूले नै सोचेअनुसार चाहिँ निर्णय हुन सक्दैन भन्ने कुराको 2-3 दिनको कथाहरूबाट थाहा पाइसकेको छ। अब यसमा धेरै बोल्यो भने फेरि न्यायालय,
अब न्यायालयको अपमान हुन्छ या मलाई पनि बोल्न मन छ डाक्टर साहब यो विषयमा, तर अब
तपाईँलाई मैले एउटा यस्तो सूचना पाएँ नि, म दङ्ग पर्छु। न्यायाधीशलाई भेटेर मैले सोध्नुपर्ने छ, केही न्यायाधीशहरूलाई सामूहिक रूपमा बोलाएर थर्काइयो अरे, यहाँनिर नेपालमा थर्काइयो अरे, न्यायालय जलिसकेपछि पनि थर्कायो अरे। हेर्नुहोस् है, त्यो थर्काएको हो भने त उहाँहरू किन डराइरहनु भएको छ?
अब डाक्टर साहबले यति भनिदिनु भयो, त्यहाँ 4 तहसम्मको एउटा पोजिसन छ, धेरैलाई फलामको चिउरा हुनेवाला छ भन्ने सुन्छु म।
हो,
अब अहिले यति भन्दा राम्रो हुन्छ होला जस्तो लाग्छ। डाक्टर साहब समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।